साथीहरू धेरैजनाले चाहिँ म्यासेज गरिरहनु भएको थियो रुट इन्डस्ट्रीको बारेमा र फाइनल्ली हजुरले चाहिँ रुट इन्डस्ट्रीको बारेमा जेको बारेमा नोटिस हेर्न खोज्नु भएको थियो र जेको न्युज खोज्नु भएको थियो, फाइनल्ली हामीले धेरै दिन वेट गरिसकेपछि त्यो न्युज चाहिँ आइसकेको छ। र हजुरले यहाँनिर देख्नुभयो भने जहाँनिर चाहिँ रुट इन्डस्ट्री क्षेत्रतर्फको सर्ट लिस्ट सम्बन्धी सूचना भनेर चाहिँ आएको छ र यो चाहिँ हजुरले यहाँनिर देख्न सक्नुहुन्छ है त। इपिएस कोरिया शाखाले 2082 3 महिना 15 गते चाहिँ अपडेट दिएको छ। आज चाहिँ असारे 15 पनि हैन र गुड न्युज पनि है। ओके, अब यहाँनिर कतिजना चाहिँ नाम आएको छ अथवा कतिजनाको चाहिँ नेम लिस्ट आएको छ, सर्ट लिस्टमा कतिजना हुनुहुन्छ उहाँहरूको चाहिँ एकचोटि हेरौँ है त। फर्स्ट अफ अल चाहिँ हजुरलाई म राम्रोसँग बुझाउन चाहेँ यहाँनिर यो यस शाखाको 2082 2 महिना 18मा रुट इन्डस्ट्री क्षेत्रतर्फ तालिम परियोजनाका लागि आवेदन फारम भर्ने सूचना बमोजिम दर्ता हुन आएको 1263 जना आवेदकहरू थिए र त्योमध्ये योग्यताका आधारमा यसैसाथ संलग्न भएका 90 जना उम्मेदवारहरूको चाहिँ सर्ट लिस्ट आएको छ र अन्तर्वार्ता छनौटका लागि यो बेहोरा चाहिँ सबैको लागि सूचना प्रकाशित गरिएको छ भनेर भनेको छ। विशेष गरी यहाँनिर अझै अर्को कुरा चाहिँ अन्तर्वार्ताको मिति र स्थान फेरि तोकिने पछि तोकिन्छ भनेर भनेको छ है। ठ्याक्कै अहिले अन्तर्वार्ताको कुरा दिएको छैन। अनि उम्मेदवारहरूले सूचना तोकिएको मापदण्डको आधारमा आफू पनि सर्टलिस्टमा पर्नु पर्ने र छुट हुन गएको त्यस्तो छ भने हजुरले फेरि आफूले प्रमाणसहित 3 महिना 17 गते दिउँसो चाहिँ 12 बजेसम्म हजुरले दाबी गर्न सक्नुपर्नेछ भनेर भनेको छ। यसको मतलब के हो भने तपाईँ चाहिँ यो रुटिन इन्डस्ट्रीमा चाहिँ जान चाहनुहुन्थ्यो अथवा त्यसमा क्यापेबल हुनुहुन्थ्यो, तर तपाईँलाई चाहिँ सर्टलिस्टमा यसले हालेन भन्ने त्यस्तो लाग्छ भने हजुरले फेरि त्यो आफूसँग त्यस्तो प्रमाण छ भने फेरि हजुरले चाहिँ रिएप्लाई भनौँ न गर्न सक्नुहुन्छ भन्ने कुरा हो है त यो चाहिँ। अनि उक्त अवधिभित्र यदि दाबी गर्नुभयो भने चाहिँ हजुरलाई योग्यताका आधारमा फेरि मूल्याङ्कन गरिनेछ र यदि अब त्यो बेला गर्नु भएन भने चाहिँ हजुरलाई मूल्याङ्कन गर्ने कुरा त भएन हैन, अनि सर्ट लिस्टमा पनि सहभागी चाहिँ गराइने छैन है त। र अर्को भनेको संक्षिप्त सूचीमा जति पनि साथीहरू पर्नुभएको छ, तपाईँ चाहिँ पहिला अन्तर्वार्तामा उपस्थित हुँदाखेरि अनिवार्य रूपमा हजुरले ध्यान दिनुपर्ने कुरा आफ्नो सकल नागरिकता, आफ्नो अनि राहदानी अथवा पासपोर्ट, अनि लब्धाङ्क प्रमाणपत्र भइहाल्यो, मूल प्रमाणपत्र, चारित्रिक प्रमाणपत्र, चरित्रका भए सर्टिफिकेट कुराहरू र तपाईँसँग तालिम भएका कागजहरू छन् भने तिनीहरूको सबैको के गर्नु पर्यो, तपाईँले सक्कली कपी नै लिएर चाहिँ अन्तर्वार्तामा चाहिँ उपस्थित हुनु पर्यो हैन। यदि तपाईँसँग त्यो सक्कली कागजहरू छैनन् भने तपाईँले चाहिँ त्यहाँ अन्तर्वार्ता दिन पाउनुहुन्न, यो कुरा चाहिँ हजुरले ख्याल गर्नु होला है त। तपाईँले जे जे अपलोड गर्नुभएको थियो त्यो बाहेक एक्स्ट्रा कागजहरू पनि छ भने त्योभन्दा त अझै बेटर भयो। तर सम्भवतः हजुरले जति पनि रुट इन्डस्ट्रीमा फर्म भर्दाखेरि जति कागजहरू दिनुभएको थियो त्यो कागजहरू सक्कली नै लिएर जानु होला भन्न खोजेको यहाँनिर यो कुरालाई चाहिँ एकदम ख्याल गर्नु है त। अनि अर्को कुरा चाहिँ यहाँ के भनेको छ भन्दा अन्तर्वार्ताबाट योग्यताका आधारमा 50 जना र 5 जना वैकल्पिक उम्मेदवार छनौट हुनेछन् भनेर भनेको छ। अन्तर्वार्तामा पनि जम्मा चाहिँ कति भनेको छ, 50 जना र 5 जना चाहिँ वैकल्पिक उम्मेदवार चाहिँ त्यहाँबाट छनौट गर्नेछ भन्ने कुरा भएको छ। र यदि छनौट भएका 50 जना मध्ये कुनै पनि तालिममा सहभागी हुन नसकी रिक्त हुन गएमा वैकल्पिक उम्मेदवारको योग्यता क्रमबाट चाहिँ तालिम सहभागी गराइनेछ भनेको छ। यसको मतलब 50 जना चाहिँ हजुरलाई अहिले अन्तर्वार्ताको योग्यताको क्रममा 50 जना फेयर लिने भयो र 5 जनालाई चाहिँ वैकल्पिकमा राख्ने भयो। र त्यो 50 जना मध्ये यदि भोलि तालिमको क्रममा कुनै त्यस्तो म आउन चाहन्न भनेर उसले भन्यो भने चाहिँ त्यो केसमा फेरि त्यो वैकल्पिकको 5 जनाले चाहिँ चान्स पाउने भयो भन्ने कुरा हो। यसको मतलब अब वैकल्पिकमा रहनेले चान्स पाउन नि सक्छ, नपाउन नि सक्छ, सम्भवतः पाउन नि सक्छ है, त्यो भरै हुँदैन। र अहिले चाहिँ के बुझ्ने भन्दा जस्ट 50 जना चाहिँ लिने भयो फेयर र 5 जना चाहिँ वैकल्पिकमा राख्ने भयो। तालिममा सहभागी भएनन् भने त्यो केसमा चाहिँ 5 जनाले ठाउँ पाउने भयो भन्ने कुरा हो। ओके, सो यति नै हो। र अब यहाँनिर तालिममा सफल भई रोस्टर निर्माण भए तापनि रोजगारदाताको छनौटमा नपरेसम्म कोरियाको रोजगारी अवसर प्राप्त नहुने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि चाहिँ अनुरोध छ भनेर भनेको छ। तपाईँ तालिममा सफल हुनुभयो हैन, रोस्टरमा अथवा रोस्टरमा आउनुभयो र रोस्टरमा आइसकेपछि तपाईँ फेरि त्यहाँनिर इस्यु भएन हैन, त्यो छनौटमा पर्नु भएन भने तपाईँ चाहिँ फेरि कोरिया जान पाउनु हुँदैन भनेर चाहिँ यहाँनिर पहिल्यै अपडेट दिएको छ। अब यो पोइन्टलाई चाहिँ हजुरले हेरेर अनि अगाडि बढ्नुपर्ने हुन्छ है त। सो जति पनि साथीहरू हुनुहुन्छ र रुट इन्डस्ट्रीमा जति पनि अहिले सर्ट लिस्टमा नाम आएको छ र त्यो सबैजना साथीहरू चाहिँ हजुरले आफूले विचार गरेर चाहिँ अगाडि बढ्नु होला। यो कुरा चाहिँ पहिले क्लियर भनिसकेको छ र हामी पास हुनु भनेको मात्र कोरिया जानु होइन, यो कुरा पहिलेदेखि इपिएसले भनिराखेकै कुरा हो। र सम्भवतः यहाँनिर 1263 जनामा चाहिँ 90 जना उम्मेदवारहरू चाहिँ सर्टलिस्टमा पर्नुभएको छ। अब यो सर्टलिस्टमा पनि फेरि अन्तर्वार्ता हुनेछ। अन्तर्वार्ताको लागि अब अलि समय लाग्नेछ, त्यो समयको अपडेट चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यो अपडेट आउने बित्तिकै पक्कै पनि भिडियो अपलोड गर्ने नै छु। र अर्को कुरा भनेको तपाईँ चाहिँ सर्टलिस्टमा 90 जना हुनुभयो र यसमा पनि फेरि अन्तर्वार्तामा चाहिँ 50 जना निकाल्नेछ अथवा 5 जना वैकल्पिक गरेर 55 जना चाहिँ तोक्नेछ है त। आशा छ साथीहरू हजुरले सर्टलिस्ट भनेर धेरैजनाले म्यासेज गरिरहनु भएको थियो, कमेन्ट गरिरहनु भएको थियो। आशा छ हजुरले यहाँ यो भिडियोबाट सबै कुरा बुझिसक्नु भएको छ। र मेन कुरा रह्यो तपाईँले चाहिँ आफ्नो नाम कसरी हेर्ने भन्ने कुरा। तपाईँलाई यही भिडियोको कमेन्टमा चाहिँ मैले एउटा लिङ्क राखिदिएको छु अथवा डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिएको छु, तपाईँले त्यहाँबाट चाहिँ सिधै गएर हेर्न सक्नुहुन्छ है त, कतिजना को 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 नाम आएको रहेछ सर्टलिस्टमा, त्यसरी चाहिँ जानकारी पाउन सक्नुहुन्छ है। सो आशा छ भिडियो हेल्पफुल भयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई जति सक्दो लाइक गर्नुहोला र यस्तै साथीहरूमा मजाले सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अपडेटको लागि हाम्रो च्यानललाई पहिले नै सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको भिडियोमा रहेर यति नै र हजुरले यो कुरा पढिसकेपछि तपाईँलाई कुनै कन्फ्युजन भयो भने कमेन्ट गर्न सक्नुहुनेछ भन्दै नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै अहिलेलाई सी you.